नमस्कार, स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई र आज फेरि पनि हामी एउटा भिडियोको साथमा उपस्थित भइसकेका छौँ र यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ हेरेर लाइक, सेयर अनि कमेन्ट गर्नुहोला र युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।
नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। तपाईको साथमा म लक्ष्मीनारायण गुप्ता फेरि पनि एउटा नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। सिके राउतको पार्टीद्वारा रंगभेद विरोध झाँकीसहित शक्ति प्रदर्शन भएको छ। जनमत पार्टीले काठमाडौँको माइती घरदेखि भोगटी मण्डलसम्ममा सांस्कृतिक विविधता सहितको झाँकी प्रदर्शन गरेको छ। पार्टीका संयोजक सिके राउतको नेतृत्वमा झाँकी प्रदर्शन भएको हो। प्रदर्शन सकिए लगतै भोगटी मण्डल स्थित बगैँचामा रंगभेद विरुद्ध एकता सभा समेत आयोजना गरेको हो। प्रदर्शनमा सहभागीले नो रेसिजम लगायतका नारा लेखिएको प्लस कार्ड बोकेका थिए। एकता सभामा सम्बोधन गर्दै संयोजक राउतले रंगभेद विरोधको आन्दोलन आफूमाथि लादिएको बताए। उनले हरेक पाइलामा रंगभेद रहेको पनि बताए। उनले भने, रंगभेद कहाँ छ भन्नेहरूले आफ्नो पूर्वग्रहको चस्मा खोलेर हेर्नुहोस्। पटक पटक आन्दोलन मार्फत व्यवस्था परिवर्तन भए पनि रंगभेद आजसम्म अन्त्य नभएको जिकिर पनि गरे। उनले भने, म काठमाडौँमा अध्ययन गरिरहेको बेला इन्जिनियरिङ कलेजमा असनमा धोती खोलिदिने मधेसी भनेर हेप्ने गरियो। उनले खोक्रो राष्ट्रवादको नारा लगाउनेहरूले नै रंगभेद समाप्त भएको भनेर झुठो दाबी गरिरहेको पनि स्पष्ट पारे। उनले भने, झुठो नारा र दाबी गर्नेहरूले अहिलेसम्म शासन गर्दै आएका छन्। गजेन्द्र नारायण सिंहको आन्दोलनमा हिंसा लाठी र ढुङ्गाले हिर्काइयो, पुलबाट फालियो। ऋतिक रोशनको काण्डमा मधेसीहरूको पसलमा लुटपाट भयो। इराक घटनामा मस्जिदमा समेत आगो लगाइयो। के यो रंगभेद होइन भनेर प्रश्न पनि गरेका छन्। आफूले पनि देशमा एकता चाहेको राउतको भनाइ छ। गौतम बुद्ध मधेसकै मान्छे भएको सुनाउँदै भने, गौतम बुद्धले विश्वभरि शान्ति सन्देश फैलाउनु भयो। सीता पनि मिथिलाकै चेली हो। उहाँले पनि विश्वमा नारीहरूलाई जिउने तरिका सिकाउनु भयो। उनले लिपुलेक, कालापानी र लिम्पियाधुरा कुन मधेसीले बेचेको छ भन्दै प्रश्न गरे। मेचीको पशुपति नगर लगायत नेपाल भारतसँगको सीमाको रक्षा त्यहीँका मधेसी नागरिकहरूले गरिरहेको भनाइ थियो। उनले भने, यो कुरा खोक्रो राष्ट्रवादीहरूलाई थाहा छैन। अहिलेसम्म कुनै मधेसीले सुगौली सन्धि लगायत सन्धि सम्झौता गरेर कसैले बेचेको हो यो कुरा थाहा छैन भन्ने पनि प्रश्न गरेका हुन्। देशमा एकता गर्ने हो भने सबै विविधतालाई आत्मसात गर्दै अघि बढ्नुपर्ने धारणा राखे। उनले भने, यसको लागि सबै किसिमको विभेदहरूको अन्त्य गर्नुपर्छ। अनेकतामा एकता र विविधतामा सम्भाव्यता खोज्नुपर्छ। आफूले नेपालमा रंगभेद अन्त भएको हेर्न चाहेको बताए। उनले भने, रंगभेद कुनै खेतमा उम्रिएको आकाशबाट झरेको होइन। रंगभेद फल्ने खेत भनेको हाम्रो सक्रिय मानसिकता हो। त्यसलाई मलजल गर्ने भनेको खोक्रो राष्ट्रवादहरू हो भन्दै उहाँले आफ्नो तर्कहरू यसरी व्यक्त गरेको छन्। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै नयाँ नयाँ न्युजको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी साथ सहयोग दिनुहोला। धन्यवाद।